बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो, तर उहाँहरूलाई गाह्रो छ। उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँहरूको त समय त त्यसैमा जाँदो रहेछ।
काम सम्पन्न गरिसकेको छ। एकपटक जोरदार ताली पनि बजाइदिनु हुन अनुरोध गर्दछौँ। यो ऐतिहासिक कार्यक्रम हो। प्रमुख अभिभावकत्व ग्रहण गरिदिनु हुनका लागि काठमाडौँ महानगरपालिकाका श्रद्धेय प्रमुख बालेन्द्र शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र यहाँहरूको सहकार्यले हाम्रा यहाँ सम्पदा मैत्री बाटाघाटाहरू, घरहरूको पनि अनुहार चाहिँ यस्तै देखियोस्।
प्रमुखज्यू उहाँलाई पनि बधाईको पात्र, उहाँको अभिभावकत्वमा यो कार्य भएको छ, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्नुपर्ने हुन्छ।
र यस वडा कार्यालयलाई बनाउनका निम्ति जग्गा दिनुहुने पशुपति विकास कोष, सम्बन्धित मन्त्रालय र तपाईँहरू सबैलाई धन्यवाद।
पशुपति क्षेत्र र काठमाडौँ महानगरपालिका मिलेर एउटा स्वास्थ्यको लागि एउटा नगर अस्पताल बनाउनको लागि सम्भव हुन्छ, मिल्छ भने जग्गा उपलब्ध गराइदिन हुनको लागि पनि म पशुपति क्षेत्र विकास कोष मार्फत संस्कृति मन्त्रालयलाई हार्दिक अनुरोध। सबैलाई अगाडि बढाउँ होला।
यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको आगमन भइसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला स्वागतको लागि।
अब स्वागत छ।
आदरणीय महानुभावहरू, वडा नम्बर 8 क्षेत्रमा स्थापित भवनको समुद्घाटन समारोहको सन्दर्भमा उपस्थित भइसकेका छौँ। कृपया धैर्य गरिदिनु हुन अनुरोध गर्दछौँ। आजको यस भवन समुद्घाटनका लागि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहज्यूको आगमन भइसकेको छ र यति महत्त्वपूर्ण छोटो समयमा यो ऐतिहासिक भवन निर्माण गर्नका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का श्रद्धेय अध्यक्ष आसमान सङ्गत र उहाँको टिमले निकै नै महत्त्वपूर्ण काम सम्पन्न गरिसकेको छ। एकपटक जोरदार ताली पनि बजाइदिनु हुन अनुरोध गर्दछौँ। यो ऐतिहासिक कार्यक्रम हो र औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउने अनुमति पनि म माग्दछु। कार्यक्रम प्रस्तोता गोपाल घिमिरे र आजको यस समुद्घाटन समारोहको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का श्रद्धेय अध्यक्ष आसमान सङ्गतज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अभिभावकत्व ग्रहण गरिदिनु हुनका लागि काठमाडौँ महानगरपालिकाका श्रद्धेय प्रमुख बालेन्द्र शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख कार्यकारी अधिकृतज्यू, श्रद्धेय सञ्चालक समितिका सदस्यज्यूहरू, सम्पूर्ण व्यक्तित्व कर्मचारी वर्ग सबैलाई हामीले अगाडिको रोमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कथम कदाचित कहीँ कसैलाई छुट्न गएछ भने यो हाम्रै कार्यक्रम हो, धेरै लामो लिस्ट रहेको छ। यद्यपि हामीले कसैलाई छुटायौँ भने फेरि पनि हामी बीचबीचमा आसन ग्रहणको क्रमलाई जोड्नेछौँ। उहाँको हृदयले सबैलाई नै स्वागत गर्नुभएको छ। साँच्चै नै उहाँको स्वागतका कारण नै, उहाँको टिमको स्वागतका कारण नै यति भव्य रूपमा यहाँहरूको उपस्थिति रहेको छ। फेरि पनि यहाँहरूलाई सम्मान गर्दै म कार्यक्रमलाई अरू अगाडि बढाउने अनुमति माग्दछु र आज हामी राष्ट्रिय गान म यहाँहरूलाई सहभागी हुनका लागि अनुरोध गर्दछु उठेर, र राष्ट्रिय गान बाँसुरीको धुनबाट हुनेछ, यो पनि जानकारी यहाँहरूलाई गराउँदछु।
क्षेत्र विकास कोषका वर्तमान सदस्य सचिव लगायतको टिम, पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्यज्यूहरू, मैले सबैलाई आज सम्झिनै पर्ने हुन्छ। त्यसै गरी हामीले यो बनाउँदै गर्दा काठमाडौँ महानगरपालिकाको हाम्रो अहिलेको वर्तमान अभिभावक प्रमुखज्यू, उहाँलाई पनि बधाईको पात्र, उहाँको अभिभावकत्वमा यो कार्य भएको छ, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्नुपर्ने हुन्छ। उहाँकै अग्रसरताले, उहाँकै सल्लाह सुझावले, उहाँकै प्रेरणाले हामीले छिटोभन्दा छिटो यो वडा भवन बनाउन सफल भएका छौँ। पक्कै पनि पशुपतिको मुख्यद्वारको अगाडि रहेको 22 वर्ष अगाडि सङ्कटकाल लागेको अवस्थामा जनताको घर जसरी भत्काइयो, त्यो कुरालाई हामीले भुल्नु हुँदैन। हामी निर्वाचित भएर आइसके पछाडि अस्तित्व पशुपति क्षेत्रको असल मतलब असल माने चाहिँ बाँकी रहन्छ जस्तो मलाई लाग्छ। म आज धेरै कुरा भन्नुभन्दा पनि यो वडा कार्यालय बनाउनको लागि जुन जुन संस्था, जुन जुन निकाय, जुन जुन व्यक्ति, जुन जुन व्यक्तिहरूले चाहिँ मेहनत गर्नुभएको छ, उहाँहरूप्रति एकदमै कृतज्ञ व्यक्त गर्न चाहन्छु। यहाँ आज यतिका मान्छे जम्मा हुनुभएको छ। यहाँ यतिका मान्छेको बिचमा हामीले भन्नै पर्ने कुरा चाहिँ यो संरक्षणमा पशुपति क्षेत्र विकास कोषले पनि ध्यान दियोस्। पशुपति क्षेत्र विकास कोषले हामीलाई भवन बनाउनलाई जग्गा उपलब्ध गराइदिएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। अर्को एउटा कुरा यहाँ मैले भन्नै पर्ने हुन्छ, यो पशुपति क्षेत्रभित्र यत्रो मान्छे आउने ठाउँ हजारौँ हजारको सङ्ख्यामा दैनिक आउँछ, अझ मेला पर्वमा लाखौँको सङ्ख्यामा मान्छेहरूको भिडभाड हुने यो ठाउँमा पशुपति क्षेत्र र काठमाडौँ महानगरपालिका मिलेर एउटा स्वास्थ्यको लागि एउटा नगर अस्पताल बनाउनको लागि सम्भव हुन्छ, मिल्छ भने जग्गा उपलब्ध गराइदिन हुनको लागि पनि म पशुपति क्षेत्र विकास कोष मार्फत संस्कृति मन्त्रालयलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
काठमाडौँ महानगरपालिका वडा नम्बर 8 ऐतिहासिक भवन, त्यो पनि पवित्र पाशुपत क्षेत्रमा हामी उद्घाटनको सङ्घारमा उभिसकेका छौँ। आज काठमाडौँ महानगरपालिकाका सद्य प्रमुख बालेन्द्र शाहज्यूबाट समुद्घाटन हुँदैछ कार्यक्रमको। प्रकृतिले पनि हामीलाई हल्का वर्षा भएको थियो, अहिले वर्षा पनि क्लियर भएको छ। यो भनेको हामीले गरेको पवित्र कर्म हो। भगवान पशुपतिनाथले पनि यतिखेर हेरिराख्नु भएको छ। कृपया जोरदार ताली बजाइदिनु होला। अब।
यो चाहिँ ब्याङ्कलाई एउटा सानो स्टोर बनाएको छ। यहाँ हाम्रो यो वडाभरिको सिसी क्यामेरा चाहिँ यहाँ कभर गर्ने गरिराखेको छ तपाईँले। बाहिर बाहिरको पनि हो। सबै भेटघाट जस्तो पनि अफिसियल काम गर्न सकेको हुन्छ, ठुलो भयो भने हुन्छ, ठुलो चाहिँ माथि वडाबाट यहाँ सचिवज्यू बस्नुहुन्छ। माथि अब यो चल्छ, यो चलाउनु।
धेरै गाउँ यो त अझ नक्साभन्दा यो 35 फिट माथि जान नपाउने, चार तल्ला बनाउनै पर्यो।
यता पनि फर्किदिनु पऱ्यो एकचोटि।
आउनु आउनु हजुर, आइसकेपछि
यहाँ नमस्कार। हुन्छ।
यो न्यायिक समिति एउटा यो न्यायिक समिति
ल ल तपाईँ जानु न, ए सर ल जानु। ठोकिन्छ है सर।
छोड्नु न, छोड्नु। बल्ल छ, घर देखिने भइसक्यो।
केही हुँदैन।
यदि बन्यो भनेमै ठुलो कर्म गर्नुपर्ने भयो होइन। पछि फेरि यो 80% बनाएका थिएँ, लगभग त्यो दिलाएन, त्यही भएर त बिचमा बनाए पनि हुन्छ। व्यवसायको बाटो यो खर्चहरू बन्दैछ। यो त तयार भइसक्यो, तयार पनि भयो। यो बनेर विकल्प छ, भित्र त आउनु दिएको छैन। सबैलाई अगाडि बढाउँ होला।
काठमाडौँ महानगरपालिका वार्ड नम्बर 8 ले अब केही शुभकामना मन्तव्यहरू दिनेछ, सांस्कृतिक कार्यक्रम पनि गर्नेछ। यहाँहरूलाई मन्तव्यलाई जोड्न चाहन्छु र समयको पाबन्दीका कारण म सर्वप्रथम त
चाहन्छु। निकै प्रयास पछाडि यो वडा कार्यालय बन्न सफल भएको छ, निकै भनेको 22 वर्ष पछाडि। र यस वडा कार्यालयलाई बनाउनका निम्ति जग्गा दिनुहुने पशुपति विकास कोष, सम्बन्धित मन्त्रालय र तपाईँहरू सबैलाई धन्यवाद र शुभकामना पनि दिन चाहन्छु। र विशेष गरी यो वडा कार्यालय कतिजनाले त सोच्नुभयो होला वडा कार्यालय चाहिँ चाँडै बन्दो रहेछ होइन, अरू कुरा चाहिँ ढिलो ढिलो भएको जस्तो लाग्छ होला, तर सबै कुरा समय एउटा चाहिँ समय टेन्डरको समय अवधिमै हुन्छ। जसरी यो चाँडो चाँडो बनेको जस्तो देखिएको छ त्यसरी नै चाँडो तीव्र गतिमा यहाँका बाटाघाटाहरू पनि बन्दै जानेछन्, बन्दै पनि छन्। यहाँ अघि भर्खर माथि छतबाट हेर्दै पनि थियौँ त्यहाँको ढुङ्गा छापिएको बाटोहरू। यो विशेष गरी पशुपति क्षेत्र आफैमा एउटा सम्पदा क्षेत्र भएको हिसाबले जसरी यो घरको मुहार देखिएको छ, आगामी दिनहरूमा हाम्रो वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू र कर्मचारीहरूको सहकार्य र यहाँहरूको सहकार्यले हाम्रा यहाँ सम्पदा मैत्री बाटाघाटाहरू, घरहरूको पनि अनुहार चाहिँ यस्तै देखियोस् भन्ने चाहना पनि छ। त्यसको लागि बजेट पनि राखिएको छ। यो अगाडिदेखि नै जुन घरका फसादहरू चाहिँ हाम्रो सम्पदा मैत्री नेवाः शैलीमा भयो भने अझै यो पर्यटकीय क्षेत्र अझै पनि राम्रो देखिनेछ, पर्यटकहरूलाई आकर्षण अझै बढी हुनेछ भन्ने आशा लिएको छु। र धेरै बोल्न चाहन्न म, अब निस्किन पनि लागेको भएर छोटो उहाँले बोलिदिनु भनेर खासै बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो, तर उहाँहरूलाई गाह्रो छ। उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ, त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँहरूको त समय त त्यसैमा जाँदो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ। यति ठुलो कार्यक्रम खास गर्नु त पर्दैन थियो, तर यो 22 वर्षको मेहनतले गरेको भएर उहाँले गर्नुभयो यो कार्यक्रम। एउटा फरक शैलीले यहाँको राष्ट्रिय धुन पनि बजाउनु भयो।
यो ठाउँ आफैमा सम्पदा क्षेत्र र हाम्रो वडाध्यक्षज्यू पनि सम्पदाकै संयोजक भएको हुनाले यो आकर्षक देखिएको छ। र यति भन्दै सबैजनालाई शुभकामना दिँदै म यो कार्यक्रमबाट पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
दिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक।